सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार। हिजोहरू जस्तै आज पनि तपाईँहरूमा हामीले एकदमै नयाँ प्रश्नहरू, आज हिजो अलि थोरै प्रश्न हुन्थ्यो भने आज चाहिँ अलि धेरै प्रश्न लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ हैन। अब सबै प्रदेशलाई पुग्ने हैन। तपाईँहरूले चाहिँ पछि यो प्रश्न कस्तो प्रश्न हो त भन्दाखेरि हामीले लेखेको तपाईँले जुनसुकै प्रदेशलाई पनि काम लाग्न सक्छ, सिर्फ एउटा प्रदेशलाई होइन कि जुनसुकै प्रदेश खुल्यो भने हैन, भ्याकेन्सी अगाडि खुल्यो नि त्यो प्रदेशलाई चाहिँ काम लाग्ने प्रश्नहरू हो हैन। त्यो हुनाले चाहिँ तपाईँहरू एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ, एकदम ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर पढ्नुहोला हैन। अनि त्यसपछि मैले पहिलादेखि भनिरहेको छु हैन, यो हाम्रो प्रश्न एकदमै सम्भावित प्रश्नहरू हो हैन। त्यो हुनाले चाहिँ तपाईँहरू के गर्नुहोला त भन्दाखेरि टिपोट गर्नुहोला यो प्रश्नहरू हैन, नभए डाउनलोड गर्नुहोला। हामीले पार्ट पार्ट गरेर ल्याउँछौँ हैन। त्यो जस्तै तपाईँले आजको प्रश्न हेर्नुभयो भने भोलि हेर्नुभयो भने फेरि अर्को दिन हेर्नु भएन भने फेरि अर्को दिनको प्रश्न बुझ्नुहुन्न, किनकि हामीले त्यही प्याटर्नमा ल्याएर हुन्छौँ नि त। त्यो हुनाले हामीले कहिले सजिलो लिएर आउँछौँ होइन, सजिलोदेखि हल्का माथि एक स्टेप माथि बढाएर ल्याउँछौँ, फेरि एक स्टेप माथि बढाएर ल्याउँछौँ, अनि फेरि डाउनमा आउँछौँ होइन। हो त्यो हिसाबले चाहिँ हामीले तपाईँहरूलाई बुझ्न सजिलो होला भन्नाले चाहिँ हामीले एकदमै सजिलो तरिकाले प्रश्नहरू लिएर आइसकेका हुन्छौँ। यदि तपाईँहरू पनि पढ्न चाहनुहुन्छ भने होइन, हाम्रो Siddhanath Technical College and Research Centre सुर्खेतमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ठ्याक्क कता छ त भन्दाखेरि हाम्रो रङ्गशाला लाइन नजिकै छ होइन, जो क्याम्पस लाइन छ त्यसको पछाडितिर छ। तपाईँहरू चाहिँ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ होइन। र माथि टपमा भएको नम्बर 9848088687 चाहिँ वाट्सएप गरेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। अब हिजोको प्रश्न एउटा के थियो त भन्दाखेरि निजी वन पैदावार ओसार पसार चाहिँ गर्दा कसको अनुमति लिनुपर्दछ त भन्दाखेरि अनि डिभिजन वन कार्यालय र अर्को सम्बन्धित स्थानीय तह थियो होइन, दुवै थियो, माथिको कुनै पनि होइन थियो। त्यसको एन्सर चाहिँ ग हुन्छ होइन, दुवै हुन्छ, स्थानीय तह पनि हुन्छ र डिभिजन वन कार्यालय पनि हुन्छ। अब ढिला नगरिकन आजको प्रश्नतर्फ लागौँ होइन। के गरौँ त भन्दाखेरि एकदमै मैले ढिलो नै प्रश्नहरू पढिरहेको हुन्छु होइन, ढिलो नै यसको एन्सरहरू भनिरहेको हुन्छु। त्यो बेलासम्म चाहिँ तपाईँ कमेन्ट गरिराख्नु होला होइन। जस्तै मैले एक प्रश्न भन्न हल्का टाइम लागिरहेको हुन्छ नि, हो त्यो टाइममा चाहिँ तपाईँहरूले हेरेर अनि ट्याक्क त्यसको एन्सर चाहिँ कमेन्ट गरिहाल्नु होला होइन। अनि त्यसपछि चाहिँ मैले हेरिहाल्नेछु। अब के छ त भन्दाखेरि प्रश्न नम्बर 1 मा के छ, साज होइन, जसले अर्को नामले बुझिन्छ असना। अब साज र असना एउटै हो है, कहिले काहीँ फरक, अब असना मात्रै आइदिन्छ। तपाईँ जस्तै साज कस्तो बिउ हो भनेर आएला, रिकाल्सिट्रेन्ट अर्थोडक्स दुवै होइन, हाडे भनेर आएला। तपाईँहरू चाहिँ आज अर्थोडक्स पढ्नुभएको छ भने भोलि फेरि असना आयो भने फेरि अब त्यसको रिकाल्सिट्रेन्ट भन्ने लाउला, त्यो नगर्नु होला। साज र असना चाहिँ एउटै हो। साज असना कस्तो बिउ हो त भन्दाखेरि हाम्रो रिकाल्सिट्रेन्ट हो त कि अर्थोडक्स हो कि होइन, दुवै हो कि हाडे हो त भन्दाखेरि हाम्रो के हो त भन्दाखेरि साज चाहिँ के होला साथीहरू, साज चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो अर्थोडक्स बिउ हो है त। प्रश्न नम्बर 1 को अप्सन ख है त। अब त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, लाली गुराँस कति उचाइमा पाइन्छ भन्यो। जो हाम्रो राष्ट्रिय फुल छ होइन नेपालको, सबैलाई थाहा होला, नेपालको चाहिँ राष्ट्रिय फुल लाली गुराँस हो। त्यो चाहिँ कति उचाइमा पाइन्छ त भन्दाखेरि 3000 देखि 5000 मिटर हो कि होइन, 1500 देखि 3300 मिटर हो कि, अब 1000 देखि 2000 मिटर हो कि 5000 देखि 6000 मिटर हो त भन्दाखेरि हाम्रो के हो त भन्दाखेरि यसको प्रश्न नम्बर 2 को के हुन्छ होला साथीहरू, कमेन्ट गर्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला। हामी पनि कमेन्ट मार्फत हेर्ने नै छौँ तपाईँहरूको प्रश्नहरूको सही एन्सर होइन। अब हामी चाहिँ सही एन्सर पनि भन्ने नै छौँ। अब लाली गुराँस कति उचाइसम्म पाइन्छ त भन्दाखेरि हाम्रो 3000 देखि 5000 मिटर कि, 1500 देखि 3300 मिटर कि, 1000 देखि 2000 मिटर कि, 500 देखि 600 सरी 5000 देखि 6000 मिटर भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 2 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अप्सन ख है त, 1500 देखि 3300 मिटर उचाइमा चाहिँ लाली गुराँस पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नर्सरीमा कति अङ्गुरण क्षमताभन्दा कम भएका बिउलाई ब्याडमा रोप्न गरिन्छ भने हैन। अब कति चाहिँ नर्सरीमा कति हैन अङ्कुरण चाहिँ क्षमताभन्दा कम भएका बिरुवालाई चाहिँ ब्याडमा रोप्न सकिन्छ त भन्दाखेरि अब 30% हो कि 40% हो कि 50% हो कि 80% हो भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ त होला भन्दाखेरि यसको सही एन्सर प्रश्न नम्बर 3 को के हुन्छ होला साथीहरू, कमेन्ट गर्दै गर्नु होला। प्रश्न नम्बर 3 को चाहिँ कमेन्ट गर्नु होला हैन। नर्सरीमा कति अङ्कुरण क्षमताभन्दा कम है त कम भएको बिउलाई चाहिँ ब्याडमा रोप्न सकिन्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 3 को के हुने भयो त भन्दाखेरि हाम्रो अप्सन ख है त, 40% भन्दा कम अङ्कुरण क्षमता भएको बिउलाई चाहिँ बेडमा रोप्न सकिन्छ है त। प्रश्न नम्बर 3 को पनि अप्सन ख हुने भयो है त। अब त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, साल कस्तो प्रजाति हो भन्यो हैन। साल देख्नु भयो हैन, त्यो कस्तो प्रजाति हो त? अब कडा प्रकाश चाहिने प्रजाति हो कि, प्रकाश चाहिने प्रजाति हो कि, छाया चाहिने प्रजाति हो कि, अर्ध छाया चाहिने प्रजाति हो त भन्दाखेरि हाम्रो के हो त साथीहरू यसको सही एन्सर के हुन्छ होला? अब साल चाहिँ कस्तो प्रजाति हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 4 को चाहिँ हाम्रो कडा प्रकाश चाहिने प्रजाति पनि होइन हैन, छाया चाहिने प्रजाति पनि होइन, अर्ध छाया चाहिने पनि भन्दाखेरि हाम्रो यसको चाहिँ प्रश्न नम्बर 4 को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ख है त, प्रकाश चाहिने प्रजाति हो। प्रश्न नम्बर 4 को के हुने भयो हाम्रो अप्सन ख, प्रकाश चाहिने प्रजाति हैन। 1 को पनि ख, 2 को पनि ख, 3 को पनि ख र 4 को पनि ख नै भयो त हाम्रो एन्सर। अब त्यसै गरी हाम्रो माथिको प्रश्न त बुझ्नु भएको छैन साथीहरू, कमेन्ट गर्दै गर्नु होला है। हामी कमेन्ट मार्फत हेर्ने नै छौँ तपाईँहरूको प्रश्नहरूको, हामीले हेरिरहेको हुन्छौँ तपाईँहरूको कमेन्ट हैन, त्यो हुनाले चाहिँ कमेन्ट गर्दै गर्नु होला। र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। र यदि साथीहरूमाझ पनि सेयर गर्नु होला, किनकि तपाईँहरूको साथीहरूले पनि हेरोस् हैन, जो वन रक्षक तयार गरिराख्नु भएको उहाँ साथीहरूले पनि हेरोस् भन्न चाहन्छु हैन। त्यो हुनाले चाहिँ तपाईँहरू चाहिँ सेयर गरिदिनु होला। अब त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, लौटसल्ला कस्तो प्रजाति हो भन्यो। अब लौटसल्ला कस्तो प्रजाति, माथि साल भन्यो हैन, त्यसपछि अब चाहिँ लौटसल्ला हैन, लौटसल्ला कस्तो प्रजाति हो त भन्दाखेरि कडा प्रकाश चाहिने हो कि, प्रकाश चाहिने प्रजाति हो कि, छाया चाहिने प्रजाति हो कि, अर्ध छाया चाहिने प्रजाति हो त भन्दाखेरि हाम्रो अब माथिको के थियो त साथीहरू, साल कस्तो प्रजाति थियो हैन। अब तल के छ त भन्दाखेरि लौटसल्ला कस्तो प्रजाति हो भन्ने हैन। लौटसल्ला कस्तो प्रजाति हो त भन्दाखेरि हाम्रो के होला भन्दाखेरि अरे हैन, कडा प्रकाश चाहिने हो कि प्रजाति हो कि, त्यसै गरी प्रकाश चाहिने मात्र प्रजाति हो कि हैन, छाया चाहिने प्रजाति हो कि, अब अर्ध छाया चाहिने प्रजाति हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 5 को के हुन्छ त भन्दाखेरि अप्सन ग है त, लौटसल्ला चाहिँ छाया चाहिने प्रजाति हो। प्रश्न नम्बर 5 को अप्सन के हुने भयो ग है त, हाम्रो सही एन्सर 5 को ग। अब त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, 6 मा के छ त भन्दाखेरि नेपालको तराई क्षेत्रमा वन विनाशको दर प्रति वर्ष 0.44 रहेको छ भने चुरे क्षेत्रमा कति रहेको छ त भन्यो। अब नेपालमा चाहिँ तराई क्षेत्रमा हैन, तराई क्षेत्रमा वन विनाशको दर कति 0.44% रहेछ हैन। एउटा कुरा फेरि यहाँ थाहा भयो हैन, तपाईँहरू चाहिँ प्रश्न एकदम ध्यानतर्फ पढ्नु होला। अब के भन्यो त भन्दाखेरि नेपालको तराई क्षेत्रमा वन विनाशको दर प्रति वर्ष 0.44 रहेको छ भन्यो। अब कहिलेकाहीँ प्रश्नमा के आइदिन सक्छ त भन्दाखेरि हैन, अब नेपालको तराई क्षेत्रमा हैन वन विकासको दर कति प्रतिशत छ भनेर आइदिएला। अप्सन कमा होला 0.44, अप्सन खमा होला 0.43, अप्सन गमा होला 0.45, अप्सन घमा होला माथिका सबै भनेर आउला हैन। त्यस्तोमा चाहिँ हामीले 0.44 हुने भयो। हो, यसरी चाहिँ हामीले प्रश्नहरू लिएर आएका हुन्छौँ। अब एउटा कुरा त थाहा भयो भने त नेपालको तराई क्षेत्रमा वन विनाशको दर कति प्रतिशतले हुने रहेछ त भन्दाखेरि 0.44%ले हैन। अब यो कुरा थाहा भइसकेपछि अब प्रश्नमा के छ त, प्रश्नले भन्न खोजेको के छ त भन्दाखेरि नेपालको तराई क्षेत्रमा वन विनाशको दर प्रति वर्ष 0.44 रहेको छ भने हैन चुरे क्षेत्रमा चाहिँ कति रहेको छ त भन्दा यो के भन्यो त भन्दा तराईमा चाहिँ 0.44ले चाहिँ प्रति वर्ष वन विनाश हुँदो रहेछ हैन। तर चुरेमा चाहिँ कति रहेको छ त भन्दाखेरि 0.9% हो कि 0.18% हो कि 0.43% हो कि 0.45% हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 6 को के हुने भयो भन्दाखेरि हाम्रो चुरे क्षेत्रमा चाहिँ 0.18% है त। प्रश्न नम्बर 6 को अप्सन ख, प्रश्न नम्बर 6 को अप्सन ख है त। अब त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, वनस्पति विभागले कुन जडीबुटी निकासीलाई शर्तहीन यकिन गरी सिफारिस दिन सक्छ भने के भन्ने त भन्दाखेरि अब वनस्पति विभागले चाहिँ कुन जडीबुटी निकासीलाई हैन अब शर्तहीन चाहिँ यकिन गरी सिफारिस दिन सक्दछ त भन्दाखेरि हाम्रो जटामसी हो कि कुटकी हो कि शिलाजित हो कि सर्पगन्धा हो त भन्दाखेरि प्रश्न नम्बर 7 को के हुन्छ त भन्दाखेरि हाम्रो अप्सन ख है त साथीहरू। प्रश्न नम्बर 7 को अप्सन ख। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, तालिसपत्रको वैज्ञानिक नाम के हो भने तालिसपत्रको वैज्ञानिक नाम के हो त भन्दाखेरि एबिस एस्पटाबिलिस हो कि टेक्सस हो कि हैन सिनामोमम गोलोसेन्स हो कि घमा छ सोरिया रोबस्टा भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 8 को चाहिँ कमेन्ट गर्नुहोला।
प्रश्न नम्बर 8 को चाहिँ कमेन्ट गर्दै गर्नुहोला है त। सरी, एकछिन ढिला भयो होइन। अब के छ त भन्दाखेरि प्रश्न नम्बर 8 को तालिसपत्रको वैज्ञानिक नाममा के होला साथीहरू, कमेन्ट गर्नुभयो। पक्कै पनि म कमेन्ट मार्फत हेर्नेछु होइन। यसको चाहिँ के हुन्छ त भन्दाखेरि कमेन्ट गर्नुहोला, म कमेन्ट मार्फत नै भोलि यसको सही एन्सर दिनेछु। अब टेक्सस स्पासको पनि के हुन्छ त्यो कमेन्ट गर्नुहोला होइन। सूर्य रोस्टरको के हुन्छ होइन, यसको सबैको चाहिँ के के हुन्छ भनेर चाहिँ कमेन्ट गर्नुहोला है त। खालि अब तालिसपत्रको मात्रै होइन कि अब सबैको चाहिँ यो जो अप्सन छ तिनीहरूको चाहिँ वैज्ञानिक नाम के के हो भनेर प्रत्येकको चाहिँ कमेन्ट गर्नुहोला। म कमेन्ट मार्फत नै तपाईँहरूको हेर्नेछु र भोलि यसको चाहिँ सही एन्सर म भन्नेछु। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ। अब 9 मा के छ त भन्दा तलको मध्ये ढिलो बढ्ने प्रजाति कुन हो भन्यो होइन। अब ढिलो बढ्ने प्रजाति कुन हो त होइन, सबैभन्दा ढिलो बढ्ने प्रजाति कुन हो त भन्दाखेरि साल हो कि देवदार हो कि लौटसल्ला हो कि माथिका सबै हो त भन्दाखेरि के हो त भन्दाखेरि हाम्रो सबैभन्दा ढिलो बढ्ने प्रजाति के होला साथीहरू, कमेन्ट गर्दै गर्नुहोला। ढिलो बढ्ने प्रजाति त के हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 9 को के हुन्छ भन्दाखेरि घ है त, माथिका सबै, साल पनि हो, देवदार पनि हो, लोटसल्ला पनि हो र घमा चाहिँ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा चितवन सौरामा वन्यजन्तु अस्पताल कहिले स्थापना भएको हो भन्यो। अब वन्यजन्तु अस्पताल कता रहेछ भन्दाखेरि चितवनमा रहेछ, एउटा यो कुरा थाहा भयो होइन। अब नेपालमा चाहिँ चितवन सौरामा चाहिँ वन्यजन्तु अस्पताल कहिले स्थापना भएको त भन्दाखेरि एकमा रहेको छ 2076 साल मङ्सिर 16 गते, बीमा रहेको छ 2077 मङ्सिर 16 गते, गमा रहेको छ 2078 मङ्सिर 16 गते, घमा रहेको छ 2079 मङ्सिर 16 गते। भन्दाखेरि हाम्रो चाहिँ अब एउटा प्रश्न कसरी पनि बुझ्न सकियो भने नेपालको चाहिँ चितवनको सौरामा चाहिँ वन्यजन्तु अस्पताल रहेछ होइन। कहिलेकाहीँ के बुझिन्छ, के प्रश्न आइदिन सक्छ त भन्दाखेरि नेपालमा वन्यजन्तु अस्पताल कहाँ स्थापना भएको छ भनेर आइदियो भने, कहाँ रहेको छ भनेर आयो भने कमा आउला चितवनको सौरा होइन, खमा आउला भक्तपुरको जाउलाखेलमा होइन, अनि त्यसपछि अब गमा आउला फेरि अब त्यस्तै गरी अन्त होइन बर्दियामा हो। त्यसरी आइदियो भने चाहिँ हाम्रो के हुने रहेछ त भन्दाखेरि चितवनको सौरामा बुझ्नु पर्यो। अब त्यो चितवनको सौरामा चाहिँ वन्यजन्तु अस्पताल कहिले स्थापना भएको त भन्दाखेरि 2076 मङ्सिर 16 गते हो कि 77 मङ्सिर 16 गते हो कि 78 मङ्सिर 16 त भन्दाखेरि 79 मङ्सिर 16 भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 10 को के हुने भयो त भन्दाखेरि हाम्रो अप्सन ख है त साथीहरू, 2077 मङ्सिर 16 गते है त, प्रश्न नम्बर 10 को अप्सन ख। अब त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा सबैभन्दा समस्याग्रस्त जलाधार क्षेत्र कहाँ छ भन्यो। यो प्रश्न चाहिँ पहिला पनि भइसकेको होइन। नेपालमा चाहिँ सबैभन्दा समस्याग्रस्त जलाधार क्षेत्र चाहिँ कहाँ छ त भन्दाखेरि हिमालमा हो कि तराईमा हो कि चुरेमा हो कि मध्य पहाडमा? कमेन्ट गर्दै गर्नुहोला साथीहरू। नेपालमा चाहिँ सबैभन्दा समस्याग्रस्त जलाधार क्षेत्र चाहिँ प्रश्न नम्बर 11 को चुरे है त साथीहरू, सबैभन्दा समस्याग्रस्त जलाधार क्षेत्र चाहिँ चुरे हो है त। 11 को के हुने भयो? अप्सन ग है त साथीहरू। कमेन्ट गर्दै गर्नु होला, म कमेन्ट मार्फत हेर्ने नै छु तपाईँहरूको सबै प्रश्नहरूको एन्सर।
अब त्यसै गरी हामी प्रश्न नम्बर 12 तर्फ लागौँ। 12मा के छ त भन्दाखेरि कछुवा उद्धार केन्द्र कुन स्थानमा रहेको छ भन्यो हैन। अब माथि के भन्यो त भन्दाखेरि वन्यजन्तु भन्यो हैन, तर चाहिँ कछुवाको लागि भन्यो अहिले हैन। कछुवा उद्धार केन्द्र कुन स्थानमा रहेको छ त भन्दाखेरि चितवनको राष्ट्रिय निकुञ्ज कसारामा हो कि, खमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारमा हो कि, गमा छ झापाको सुखानीमा हो कि, घमा छ मोरङको बोलबारीमा हो त भन्दा बेलबारीमा हो त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 12 के हुन्छ होला साथीहरू कमेन्ट गर्दै गर्नु होला। प्रश्न नम्बर 12 को कमेन्ट, सबै प्रश्नको कमेन्ट गर्नु होला यतिको यति भनेर है त। म कमेन्ट मार्फत हेर्ने नै छु तपाईँहरूको प्रश्नहरू। प्रश्न नम्बर 12 को के हुन्छ त भन्दाखेरि हाम्रो अप्सन ग है त, कछुवा उद्धार केन्द्र चाहिँ झापाको सुखानीमा रहेको छ। प्रश्न नम्बर 12 को अप्सन ग है त। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ हाम्रो प्रश्न। 13 मा के छ त भन्दाखेरि वन डढेलोका कारणमध्ये कति प्रतिशत मानव कारणले हुन्छ? मैले पहिला पनि एकदमै धेरै पटक भनिसकेको र यसको बारेमा मैले पढाइ पनि सकेको थिएँ तपाईँहरूलाई हैन। अब चाहिँ वन डढेलोको कारणमध्ये चाहिँ कति प्रतिशत मानव कारणले हुन्छ त भन्दाखेरि मानव कारणले है त, मानवीय कारणले कति प्रतिशत हुन्छ त? 75% हुन्छ कि, 85% हुन्छ कि, 90% हुन्छ कि, 95% हुन्छ त भन्दाखेरि वन डढेलो चाहिँ मानवीय कारणले चाहिँ कति प्रतिशत हुन्छ त भन्दाखेरि 95% हुन्छ है त। यो धेरै पटक भनिसकेको प्रश्न हो, यो चाहिँ तपाईँले सायद बिर्सिनु भएको छैन होला। 13 को अप्सन घ है त। अब त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ हाम्रो वन डढेलोको सबैभन्दा बढी घटना कुन महिनामा हुन्छ? यो पनि भनिसकेको थिएँ मैले हैन। यसको बारेमा त मैले तपाईँहरूलाई पढाइ नै सकेको छु, कतिले हेर्नुभयो, यदि हेर्नु भएको छैन भने मैले तलको भिडियो सरी माथिको भिडियोमा हेर्दै गर्नु होला, मैले चाहिँ यसको बारेमा सबै पढाइसकेको छु है त। अब त्यो हुनाले चाहिँ वन डढेलो सबैभन्दा बढी कुन महिनामा हुन्छ त भन्दाखेरि माघदेखि चैत हो कि, फागुनदेखि वैशाख हो कि, असारदेखि भदौ हो कि, कार्तिकदेखि मङ्सिर हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 14 को चाहिँ के हुन्छ त साथीहरू कमेन्ट गर्दै हुन। प्रश्न नम्बर 14 को चाहिँ हाम्रो फागुनदेखि वैशाखसम्म चाहिँ सबैभन्दा बढी के हुन्छ त भन्दाखेरि घटना वन डढेलोको चाहिँ घटना हुने गर्दछ है त, फागुनदेखि वैशाख। प्रश्न नम्बर 14 को अप्सन ख। अब त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ। 15 मा के छ त भन्दाखेरि हाम्रो सबैभन्दा पछिल्लो पटक स्थापना भएको गोदावरी फुलचोक वन संरक्षण क्षेत्र स्थापना कहिले भएको हो भने अब सबैभन्दा पछिल्लो पटक स्थापना भएको के रहेछ त भन्दाखेरि गोदावरी फुलचोकी रहेछ हैन, वन संरक्षण क्षेत्र हैन। अब त्यो चाहिँ स्थापना कहिले भएको त भन्दाखेरि 2079 असार 2 गते भएको कि, 2080 श्रावण 2 गते भएको हो कि, 2078 श्रावण 2 गते भएको हो कि हैन, 2077 असार 2 गते भएको हो त भन्दाखेरि प्रश्न नम्बर 15 को चाहिँ के हुन्छ होला साथीहरू हाम्रो के हुन्छ होला साथीहरू प्रश्न नम्बर 15 को चाहिँ हाम्रो प्रश्न नम्बर 15 को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 2079 असार 2 गते है त, 15 को अप्सन क है त साथीहरू। अब त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ हाम्रो सबैभन्दा खतरनाक किसिमको वन डढेलो कुन हो भने यसको बारेमा मैले पहिला नै भनिसकेको थिएँ हैन। यो चाहिँ डढेलोको बारेमा चाहिँ मैले सबै भनिसकेको छु साथीहरू, यदि बुझ्नु भएको छैन भने माथिको भिडियोहरू हेर्नु होला है त। सबैभन्दा खतरनाक किसिमको डढेलो चाहिँ कुन हो त भन्दाखेरि सतही डढेलो हो कि, छत्र डढेलो हो कि, धरातलीय डढेलो हो कि, क्षेत्र डढेलो हो त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 16 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ सबैभन्दा खतरनाक किसिमको डढेलो चाहिँ छत्र डढेलो हो है त। प्रश्न नम्बर 16 को अप्सन ख है त साथीहरू। अब त्यसै गरी प्रश्न नम्बर 17 को प्रश्न पढ्दै गर्नु होला साथीहरू है त।
प्रश्न नम्बर 17 को प्रश्न पढ्नुभयो साथीहरू, पक्कै पनि पढिसक्नुभयो होला होइन। अर्कै काम भएर चाहिँ एकछिन पोस्ट गरेको है त। प्रश्न नम्बर 17 मा के छ त भन्दाखेरि सन् 2025 सम्ममा समुदायमा आधारित वन कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको थियो त भन्दाखेरि 2025 सम्ममा चाहिँ समुदाय आधारित वन चाहिँ कति प्रतिशत चाहिँ पुर्याउने लक्ष्य थियो त भन्दाखेरि 40% हो कि 60% हो कि 55% हो कि 80% हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 17 को चाहिँ के हुन्छ त भन्दाखेरि साथीहरू हाम्रो प्रश्न नम्बर 17 को के हुन्छ होला साथीहरू कमेन्ट गर्दै गर्नु होला होइन। सायद पक्कै पनि कमेन्ट गरिसक्नुभयो होला। प्रश्न नम्बर 17 को चाहिँ हाम्रो अप्सन ख है त, 60% चाहिँ वन चाहिँ पुर्याउने लक्ष्य गरेको थियो त। 2025 सम्म चाहिँ समुदायमा आधारित वन चाहिँ 60% पुर्याउने लक्ष्य गरिएको थियो है त। प्रश्न नम्बर 17 को अप्सन ख है त साथीहरू। अब त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, सन् 2025 सम्म समुदायमा वन यो एउटै प्रश्न परेछ होइन साथीहरू। ए सरी, फरक नै रहेछ होइन। अब माथि आधारित रहेछ, समुदायमा आधारित रहेछ होइन। अब के छ त भन्दाखेरि प्रश्न नम्बर 18 मा चाहिँ सन् 2025 सम्ममा समुदायमा वन कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको थियो त भन्दाखेरि कमा छ 40, खमा छ 60, गमा छ 55, घमा छ 80 भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 18 को के हुन्छ त भन्दाखेरि साथीहरू हाम्रो अघि माथि के थियो भन्दा झुक्किनु होला साथीहरू, प्रश्न एउटै छ। सन् 2025 सम्ममा समुदायमा आधारित वन भनेको थियो होइन। समुदायमा आधारित वन चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको थियो भन्दाखेरि अहिले प्रश्न नम्बर 18 मा के छ त भन्दाखेरि 2025 सम्म समुदायमा सामुदायिक वन भने है त, माथि समुदायमा आधारित वन भनेको थियो भने होइन। अहिले चाहिँ 2025 सम्म समुदायमा वन कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको थियो त भन्दाखेरि हाम्रो 40% है त। 18 को के हुने भयो हाम्रो क पर है त, क हाम्रो चाहिँ सही एन्सर हुने भयो होइन, 18 को क। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा साझेदारी वनको अवधारणा कुन नीतिबाट आएको हो भने नेपालमा चाहिँ नेपालको सामुदायिक वनको अवधारणा कुन नीतिबाट आएको हो त भन्दाखेरि हाम्रो वन नीति 2075 हो कि वन नीति 2057 हो कि वन नीति 2071 हो कि वन नीति 2031 हो त भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ होला त भन्दाखेरि प्रश्न नम्बर 19 को के हुन्छ होला साथीहरू कमेन्ट गर्दै गर्नु होला होइन। अब प्रश्न नम्बर 19 को चाहिँ नेपालमा साझेदारी वनको अवधारणा चाहिँ कुन नीतिबाट आएको हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 19 को चाहिँ के हुन्छ होला त भन्दाखेरि वन नीति 2057 बाट आएको हो है त। प्रश्न नम्बर 19 को अप्सन ख है त। अब त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा निजी वन निर्देशिका कहिले आएको हो भन्यो। अब माथि के भन्यो त नेपालमा साझेदारी वनको अवधारणा कुन नीतिबाट आएको भन्यो। अब प्रश्न नम्बर 20 मा के छ त भन्दाखेरि नेपालमा निजी वन निर्देशिका कहिले आएको हो त भन्दाखेरि एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू होइन। यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो, एकदमै पहिला पनि सोधिसकेको छ होइन। त्यो हुनाले चाहिँ नेपालमा निजी वन निर्देशिका कहिले आएको त भन्दाखेरि विक्रम सम्वत 2013 हो कि विक्रम सम्वत 2068 हो कि विक्रम सम्वत 2071 हो कि विक्रम सम्वत 2076 हो त भन्दाखेरि प्रश्न नम्बर 20 को के हुन्छ होला साथीहरू कमेन्ट गर्दै गर्नु होला होइन। अब नेपालमा निजी वन निर्देशिका कहिले आएको त भन्दाखेरि हाम्रो के होला साथीहरू कमेन्ट गर्दै गर्नु होला है त। यो प्रश्न पनि म तपाईँहरूलाई कमेन्ट मार्फत नै रिप्लाई दिनेछु है त। कमेन्टमा चाहिँ मैले एउटा कमेन्ट पिन गरेर राखिदिनेछु र भोलि पनि यसको चाहिँ सही एन्सर भन्ने नै छु है त। अब त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा प्रतिबन्धित रुखहरू तलका मध्ये कुन कुन हुन् भन्यो होइन। अनि अब प्रश्न त एकदमै सजिलो तरिकाले सोधिसक्यो होइन। कुन कुन हो कुन हो भनिदिएको भए एउटा हो कि भन्ने हुन्थ्यो होइन। तर कुन कुन हुन् भन्दाखेरि एकदम साल हो कि सती साल हो कि विजय साल हो कि माथिका सबै हुन् त भन्दाखेरि नेपालमा प्रतिबन्धित रुखहरू चाहिँ कुन हो त भन्दाखेरि माथिका सबै है त। साल पनि हो, सती साल पनि हो, विजय साल पनि हो, यो तिनटै चाहिँ के हो त भन्दाखेरि प्रतिबन्धित रुखहरू हो है त नेपालको। प्रश्न नम्बर 21 को अप्सन घ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, वनस्पति विभागले सिफारिस बिना कुन जडीबुटी निकास सम्भव छैन भने वनस्पति विभागको सिफारिस बिना कुन जडीबुटीको निकासी चाहिँ सम्भव छैन त भन्दाखेरि शिलाजित हो कि कुटकी हो कि जटामसी हो कि माथिका सबै भन्दाखेरि प्रश्न नम्बर 22 को चाहिँ के हुन्छ त भन्दाखेरि के हुन्छ होला साथीहरू? प्रश्न नम्बर 22 को पनि शिलाजित, कुटकी, जटामसी माथिका सबै। यो चाहिँ शिलाजित, कुटकी, जटामसी चाहिँ वनस्पति विभागको चाहिँ सिफारिस बिना चाहिँ कतै पनि हैन निकासी गर्न सम्भव छैन। प्रश्न नम्बर 22 को अप्सन घ है त।
त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ, ओखरको बोक्राको सङ्कलन, उपयोग, वितरण, ओसार पसार र विदेशी निकासी गर्न कुन वनबाट प्रतिबन्धित गरिएको छ भन्यो होइन। हो, के भन्यो त भन्दाखेरि ओखरको बोक्रा सङ्कलन, उपयोग होइन, बिक्री, वितरण, ओसार पसार र विदेशी निकासी गर्न कुन वनबाट है त, कुन वनबाट चाहिँ प्रतिबन्धित गरेको छ त भन्दाखेरि निजी वन हो कि राष्ट्रिय वन हो कि होइन, सार्वजनिक जमिनबाट हो कि माथिका सबै हो त भन्दाखेरि हाम्रो चाहिँ ओखरको बोक्रा चाहिँ हाम्रो राष्ट्रिय वनबाट चाहिँ के छ त भन्दाखेरि के छ साथीहरू, बिक्री, वितरण, ओसार पसार र विदेशी निकासी गर्न प्रतिबन्धित छ है त राष्ट्रिय वनबाट। प्रश्न नम्बर 23 को के हुने भयो हाम्रो अप्सन ख है त। त्यसै गरी प्रश्न नम्बर 24मा रहेको छ, विजय साल कुन कार्यको लागि प्रतिबन्धित गरिएको छ भने होइन। विजय साल जुन छ हाम्रो होइन, हो त्यो चाहिँ के का लागि प्रतिबन्धित गरिएको छ त होइन भन्दाखेरि कटान हो कि ओसार पसार हो कि विदेशी निकासी हो कि माथिका सबै भन्दाखेरि हाम्रो चाहिँ विजय साल चाहिँ के का लागि प्रतिबन्धित गरिएको छ भन्दाखेरि हाम्रो के होला साथीहरू, अब कटानको लागि पनि हो, ओसार पसारको पनि हो, विदेशी निकासी पनि है त। माथिका सबै विजय साल चाहिँ माथिका सबै चाहिँ प्रतिबन्धित गरिएको छ है त, कटान पनि, ओसार पसार पनि, विदेशी निकासी पनि है त। अब त्यसै गरी प्रश्न नम्बर 25 आजको हाम्रो अन्तिम प्रश्न छ होइन, एकदमै महत्त्वपूर्ण छ। सालको रुखलाई कुन प्रयोजनका लागि प्रतिबन्धित गरिएको छ भन्यो। अब सालको वन होइन, सालको रुखलाई चाहिँ कुन प्रयोजनका लागि प्रतिबन्धित गरिएको छ त भन्दाखेरि व्यावसायिक कटान र निकासी, घरायसी प्रयोजन, धार्मिक कार्य, औषधीय प्रयोग भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 25 को चाहिँ सालको रुख चाहिँ कुन प्रयोगबाट प्रतिबन्धित गरिएको छ त भन्दाखेरि कुन प्रयोजनका लागि भन्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 25 को चाहिँ हाम्रो सालको वन चाहिँ अब घरायसी प्रयोजनका लागि पनि ल्याउन मिल्यो होइन, औषधिको लागि त ल्याउन परिहाल्यो, धार्मिक कार्यको लागि त ल्याउन परिहाल्यो। हाम्रो प्रश्न नम्बर 25 को चाहिँ अप्सन क है त, व्यवसाय कटान र निकासीको लागि चाहिँ हाम्रो प्रतिबन्धित होइन गरिएको छ। सालको वन चाहिँ व्यवसाय कटान र निकासीको लागि प्रतिबन्धित गरिएको छ। आजको प्रश्न चाहिँ यति छ होइन। हामीले दुईवटा प्रश्न चाहिँ तपाईँहरूमा छोडेका छौँ, त्यो दुईवटा प्रश्नको चाहिँ कमेन्ट गर्नुहोला होइन। हामी कमेन्ट मार्फत पनि तपाईँहरूले जवाब दिने नै छौँ। अब कतिको बुझ्नु भएको छ तपाईँहरूले, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै हामी चाहिँ फेरि भोलि चाहिँ भेट्नेछौँ। हामी भोलिको प्रश्नमा तपाईँहरूमा छलफल गर्ने नै छौँ। त्यतिन्जेलसम्म तपाईँहरू एकदमै आफ्नो भिडियो हेरेर, हाम्रो भिडियो हेरेर चाहिँ साथ दिनुहोला, हेर्नुहोला होइन। तपाईँहरूको लागि नै फाइदाको कुरा हो यो त होइन। झन् त्यो हुनाले चाहिँ आफूले चाहिँ मेहनत गर्नुहोला, आफ्नो हाम्रो भिडियोलाई चाहिँ नछुटाएर हेर्नुहोला, तपाईँहरूलाई नै चाहिँ अब हेल्पफुल हुनेछ है त। अब यदि कोही बन रक्षक तयार गर्न चाहनुहुन्छ भने हामीलाई बुझ्नको लागि होइन 9848088687मा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है त।